परमेश्वरले आदम अनि हवालाई चाहिँ कहिले पनि नमर्ने बनाएको। तर परमेश्वरले आदम अनि हवालाई एउटा कुरा भन्नुभयो, यो बगैँचामा लगाएका सबै फल तिमीले खान सक्छौ। के गर्न सक्छौ? सबै फल खान सक्छौ, तर यो बगैँचाको बिचमा मैले एउटा यस्तो रुख लगाएको छु जुन रुखले चाहिँ असल अनि खराबको ज्ञान दिन्छ, त्यो फल तिमीले खान सक्दैनौ। के गर्न सक्दैनौ? त्यो फल तिमीले खान सक्दैनौ। प्रिय हो, तपाईँलाई म यसरी भनिदिउँ, जुन दिनसम्म आदम र हवाले त्यो फल खाएन त्यो दिनसम्म उनीहरू जीवितै रहे। हामीलाई थाहा छैन त्यो कति वर्ष थियो। त्यही भएर आजको वैज्ञानिकहरूले यसरी भन्छ, यो पृथ्वी त लाखौँ लाख वर्षदेखिको यो संसारमा छ, यो संसार छ। तर बाइबलमा त्यो इतिहास हामी भेट्दैनौँ, किनभने आदमलाई बनाएको दिनदेखि आदम पापमा फसेको दिनसम्म कति वर्ष थियो भन्ने कुरा हामीलाई थाहै छैन। हुनसक्छ त्यो हजारौँ वर्षमा, हुनसक्छ त्यो दुई चार दिनमा, हुनसक्छ त्यो लाखौँ लाख करोडौँ करोडौँ वर्ष हुनसक्छ। We don't know, हामी जान्दैनौँ यो कुरा। बाइबलमा भनेको छैन यो कति वर्ष थियो भनेर। तर यो कुरा तपाईँले मैले ध्यान दिनुपर्छ, आदम र हवा चाहिँ परमेश्वरले कहिल्यै नमर्ने जीवनको लागि बनाउनु भएको यो चाहिँ पक्का हो। यो चाहिँ बाइबलमा प्रश्न लेखिदिएको छ। तर दुःखको कुरा जब उत्पत्ति 2 अध्याय 3 अध्यायको 1 2 3 4 5 6 पद आउँछ, हवा जसलाई शैतानले के तिमीहरूलाई परमेश्वरले कुनै एउटा फल नखानु भन्नुभएको छ? हवाले भन्छ, यस, परमेश्वरले यो बगैँचाको सबै फल खानु दिनुभएको छ, तर एउटा फलको विषयमा यसरी भन्नुभएको छ, यो चाहिँ तिमीले नखानु अनि नछुनु। अनाज्ञाकारिता भयो भयो, अब कुरा बढाउन पनि लाग्यो। अनाज्ञाकारिता भयो भयो, अब कुरा के गर्न थाल्यो? आफ्नो थप्न पनि थाल्यो। जुन दिन कुरा थप्न थाल्यो, जुन दिन अनाज्ञाकारी हुन थाल्यो हवा, त्यही दिन उसको जीवन खतम भयो। बाइबलले यसरी लेखेको छ, तिनले खाए, तिनले त्यो फल टिपेर खाइन् र आफ्नो पतिलाई पनि दिइन् र तिनीहरू दुवैका आँखा खोलिएर तिनीहरूले देखे, हामी त नाङ्गेको रहेछौँ। परमेश्वर जस्तो हुनलाई फल खानलाई यिनीहरूले खाएका हुन्, तर यिनीहरू के भए? नाङ्गो भए। के भए यिनीहरू? नाङ्गो भए। प्रिय, यो कुरालाई राम्रोसँग तपाईँले मैले ध्यान दिन खाँचो छ। यो कुरालाई राम्रोसँग ध्यान दिन खाँचो छ। आज धेरै मानिसहरूले अब नयाँ नियम त ग्रेसको नियम हो, अनुग्रहको नियम हो, मानिसहरूले यसरी भन्छ, अब यहाँ त जे गरे पनि हुन्छ, घरे घरमा गएर प्रभु सरी भन्दा भइहाल्छ, काफी छ भन्छ। होइन प्रिय, तपाईँ र म कति बेला हामी कति बेला मरिसकेका हुन्छौँ, we don't know. Yes, grace छ, अनुग्रह छ, तर अनुग्रह छ भन्दैमा पाप गर्ने लाइसेन्स दिएको छैन। पाप गर्ने लाइसेन्स दिएको छैन। लाइसेन्स चाहिँ तपाईँलाई गाडी चलाउनको लागि दिएको हो सरकारले, तर मान्छे ठोक्नलाई दिएको होइन। तपाईँकोमा लाइसेन्स छ भनेर तपाईँले गएर मान्छे ठोक्यो भने के गर्छ सरकारले? योसँग लाइसेन्स छ, अब ओके छ यो भन्छ त सरकारले? भन्दैन, तपाईँलाई लगेर जेल हाल्छ। त्यही भएर प्रभुले यसरी भन्नुभएको छ, दुई थरीका मानिसहरू हुन्छन्। एक थरीका मानिसहरू राइटपट्टि हुन्छन्, अर्को थरीका मानिसहरू लेफ्टपट्टि हुन्छन्। एक थरीकालाई म स्वर्ग लैजान्छु, एक थरीकालाई म भन्छु तँलाई चिन्दिनँ। प्रिय, परमेश्वरले जब न्यायको दिन हुन्छ त्यो दिन ग्रुप गर्नुहुन्छ, प्रभुलाई मन पराउने र प्रभुका आज्ञाकारीहरूलाई, प्रभुलाई मन नपराउने र प्रभुका अनाज्ञाकारीहरूलाई, आज्ञाकारीहरूलाई र प्रभुलाई विश्वास गर्नेलाई उहाँले आफ्नो साथमा लानुहुन्छ, अनाज्ञाकारीहरू र प्रभुलाई विश्वास नगर्नेलाई नरकमा फ्याँकिदिनुहुन्छ। यो नियम हो, अगाडि बाइबलमा प्रश्न लेखिदिएको छ। आदम र हवालाई यही गरेको थियो, तिमीहरूले यो फल नखानु, खायो भने मर्छौ। प्रश्नै राखिदिएको थियो, नखानु, खायो भने जीवित रहन्छौ। नयाँ नियममा सेम कुरा, सेम प्याटर्न। मेरो आज्ञा पालन गर्नु, मलाई विश्वास गर्नु, म तिमीहरूलाई मेरो राज्यमा लान्छु। मलाई आज्ञा पालन गर्दैनौ, मेरो आज्ञा पालन गर्दैनौ, मलाई विश्वास गर्दैनौ, म तिमीहरूलाई तलै छोडिदिन्छु। सेम प्याटर्न छ, क्लियर छ, क्लियर छ।
तर एउटै कुरा फरक छ, हामी पश्चातापी बन्छौँ भने अझै पनि मौका छ। उहाँको अनुग्रह तपाईँ र मेरो लागि काफी छ। पुरानो नियममा आदम र हवाको लागि अनुग्रह थिएन, आदम र हवाको लागि अनुग्रह थिएन, दया थिएन, त्यहाँ कृपा थिएन। तर तपाईँ र मेरो निम्ति आज दया र कृपा छ। फरक यति मात्रै हो, नभए प्याटर्न एउटै हो, नियम एउटै हो। यसै कारण त बाइबलले भन्छ, परमेश्वर कहिले पनि परिवर्तन नहुनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ हिजो पनि त्यही हुनुहुन्थ्यो, आज पनि त्यही हुनुहुन्छ र सधैँभरि त्यही रहिरहनुहुन्छ। प्रिय, बाइबलमा प्रश्न हुन्छ, ए दुष्ट हो, तिमीहरू किन मर्छौ? फर्क वापस, म अनुग्रह गर्नमा, कृपा गर्नमा छिटो छु। बाइबलमा प्रश्न लेखिएको छ। के गरेको छ? बाइबलमा प्रश्न लेखिएको छ। हामीलाई लाग्छ म ठिकै छु, बिहान बेलुका धन्यवाद दिँदैछु, एक च्याप्टर भए पनि प्रार्थना बाइबल पढ्दैछु, के गर्दैछु, बिहान बेलुका प्रभुलाई धन्यवाद दिँदैछु, एक एक घन्टा भए पनि एक च्याप्टर भए पनि बाइबल पढ्दैछु, म ठिकै छु, I'm okay. हामीलाई लाग्छ। कसलाई लाग्छ? हामीलाई लाग्छ। तर we don't know, we don't know. प्रकाशको किताब लेखेको छ, एकचोटि हेर तिमी कहाँ चिप्लिएका छौ, एकचोटि हेर तिमी कहाँ चिप्लिएका छौ। यदि हामीले आफूले आफूलाई हेर्न सकेनौँ भने हामी कहाँ चिप्लिएका छौँ, हामी कहाँ चिप्लिएका छौँ, हामी कति बेला मरेका छौँ, we don't know, हामीलाई थाहा हुँदैन। जब परमेश्वरले साउल राजालाई अभिषेक गर्नुभयो र राजा बनाउनुभयो, जब परमेश्वरले अभिषेक गर्नुभयो र राजा साउललाई राजा बनाउनुभयो, परमेश्वरले एउटा उसलाई टास्क दिनुभयो, एउटा काम दिनुभयो, एउटा जातिलाई लडाइँ गर्नु, जित्नु, तिनीहरूलाई नाम निशानै मेटाइदिनु। किनभने तिनीहरूले इजरायलीहरू उजाड स्थानमा हुँदा उनीहरूलाई मार्न र खेद्न आएका थिए। त्यति बेला परमेश्वरले कसम खानु भएको थियो, यो जातिको नाम निशाना म पृथ्वीबाट मेटाइदिन्छु। त्यो चाहिँ राजा साउलको टाइममा धेरै हजार वर्ष बादमा, धेरै हजार वर्ष, धेरै सय वर्ष बादमा परमेश्वरले त्यो जातिलाई नाश गर्नको लागि राजा साउललाई खडा गर्नुभयो। राजा साउललाई भन्नुभयो, मैले तिमीलाई यसरी कसम खाएको थिएँ, अब यो जातिलाई नाश गरिदे, जा। एउटा कुरा याद राख, केही पनि झिक्नु नराख। अनि त्यो थोकहरूबाट, त्यहाँ भएको कुराहरूबाट केही पनि नल्याउनु। एउटा कुरा भन्नु दुःखको कुरा, राजा साउल परमेश्वरसँग होइन मान्छेसँग डराउन थाल्यो। मलाई परमेश्वरले यहाँ पठाउनु भएको हो, बिर्स्यो उसले। लेखेको छ बाइबलमा, राजा साउल मानिसहरूसँग डराए, मानिसहरूसँग डराए राजा साउल। त्यसपछि उसले मोटा मोटा ताजा ताजा भेडा, बाख्रा, गोरु, साँडे सबै लिएर आयो इजरायलमा। उसले के गरेर आयो? इजरायलमा लिएर आयो। इभन यहाँसम्म कि त्यो दुष्ट राजालाई पनि लिएर आयो इजरायल देशमा। त्यो देशको दुष्ट राजालाई पनि लिएर आयो इजरायल देशमा। परमेश्वर रिसाउनु भयो। परमेश्वरले भन्नुभयो, अब मैले यसलाई त्यागिदिएको छु। राजा साउललाई परमेश्वरले के गर्नुभयो? छोडिदिनु भयो, त्यागिदिनु भयो। प्रिय, हामीलाई लाग्छ बिहान बेलुका दुई च्याप्टर बाइबल पढ्दैमा हामी प्रभुको हुन्छौँ भने तपाईँ र मलाई लाग्छ भने हामी गलत छौँ, तपाईँ र म गलत छौँ। त्यसले गर्दा एउटै कुरा याद राख्नुहोस्, एउटै कुरा ध्यान दिनुहोस्, तपाईँ र मैले गरेको विश्वासलाई एकदम जाँच गर्नुहोस्। आज तपाईँको हृदयमा म क्वेसन मार्क हाल्दैछु, आज पुरा क्वेसन हाल्दैछु म, आज तपाईँहरूलाई हल्लाउँदैछु म, किनभने बाइबलले त्यसरी हल्लाएको छ। यो सत्यता हो। मैले साँचो कुरा भन्नुपर्छ। यदि मैले साँचो कुरा भनिनँ र भोलिको दिनमा तपाईँहरू नरक गयो भने त्यसको हिसाब किताब कसले दिने?
कहाँनिर त्यो कनेक्सन लुज भएको हुन्छ, त्यो कनेक्सनलाई गएर टाइट गर्नुपर्छ, तब मात्रै त्यो घरमा लाइट आउँछ। कोही बेला हाम्रो विश्वास त परमेश्वरसँग लुज भइराखेको हुन्छ, हाम्रो विश्वासको जीवन लुज भइराखेको हुन्छ। हामीले विश्वासको जीवनलाई टाइट गर्नुपर्छ। त्यो विश्वासको जीवनलाई टाइट गर्ने एउटै मात्र स्क्रू ड्राइभर हो, त्यो चाहिँ परमेश्वरको वचन। त्यो विश्वासको स्क्रुलाई टाइट गर्ने चाहिँ परमेश्वरको वचन हो। त्यो चाहिँ तपाईँले मैले बाइबल पढ्नुपर्छ, त्यहाँ देख्न सक्नुपर्छ। यदि देख्न सकेन भने पवित्र आत्मालाई भन्नुपर्छ, पवित्र आत्मा मेरो विश्वासको यो तार कतै लुज त भएको छैन? यदि लुज भएको छ भने परमेश्वरले भन्नुहुन्छ, पवित्र आत्माले भन्नुहुन्छ, यस तिम्रो यहाँनिर लुज भएको छ। लिटरली परमेश्वरले तपाईँलाई भन्नुहुन्छ, या त वचनबाट भन्नुहुन्छ, या त मण्डलीको अगुवाबाट भन्नुहुन्छ, या त मण्डलीको कोही मण्डलीको छोराछोरीबाट भन्नुहुन्छ। तर भन्नु चाहिँ भन्नै हुन्छ। या त तपाईँ आफैसँग उहाँले भोइसमा सुन्ने गरी भन्नुहुन्छ कोही बेला, तर भन्नु चाहिँ हुन्छ हुन्छ यदि सोध्नु भयो भने। तर सोध्नु चाहिँ पर्छ। के गर्नुपर्छ? सोध्नु चाहिँ पर्छ। राजा साउल अघि राजा दाउदलाई, दाउद एउटा सानो बुझे 17 वर्षको केटालाई भेडाको खाल्टोलाई अघि ल्याएर परमेश्वरले अभिषेक गर्नुभयो। साउललाई लाग्थ्यो, म राजा, म राजा हो, मलाई सबले सलाम गर्नुपर्छ। उनीहरूलाई लाग्थ्यो, उसलाई लाग्थ्यो। तर परमेश्वरले कति बेला उसलाई छोड्नुभयो थाहै छैन होला। परमेश्वरले कति बेला उसलाई छोड्नुभयो थाहै छैन। कोही बेला हामी विश्वासी त हौँ, विश्वासी त भन्छौँ, परमेश्वरले अब नयाँ नियममा छोड्नुहुन्न, तर परमेश्वरलाई हामीले पो धेरै टाढो गइसकेको हुन्छौँ। कोही बेला परमेश्वर तपाईँलाई पछ्याउँदै आउनुहुन्न, परमेश्वरलाई तपाईँले पछ्याउनुपर्छ, मैले पछ्याउनुपर्छ। परमेश्वर त जहाँ तपाईँले छोड्नुहुन्छ त्यहीँ उभिरहनुहुन्छ तपाईँलाई पर्खेर। सी बाइबलमा हेर्नुहोस्, जब येशूको जन्म भयो, पूर्वबाट एउटा जाति आयो, एउटा ज्योतिषीहरू आए, ताराले बाटो देखाउँदै ल्याउँदै थियो। उनीहरूलाई यसरी भनिएको थियो, म जो व्यक्तिलाई देखाउन लाँदैछु तिमीहरूलाई, उहाँ चाहिँ संसारको राजा र मुक्तिदाता हुनुहुन्छ, यहुदीहरूको मात्रै होइन। ज्योतिषीहरूले दिमाग लगायो, इजरायलमा आइपुग्ने बित्तिकै, राजाको छोरा त कहाँ हुन्छ? राजदरबारमा हुन्छ। दिमाग लगायो, गयो राजदरबारमा, हेरोद राजा भएको, यहुदीहरूको राजा भएर जन्मिनु हुने कहाँ हुनुहुन्छ भनेर सोध्यो। त्यो तारा उनीहरूसँग गएन, त्यही ठाउँमा अडिबस्यो। जुन तारा परमेश्वरले पठाउनु भएको थियो उनीहरूलाई चिनाउनको लागि, बाटो देखाउनको लागि, त्यो तारा त्यहाँबाट हल्लिएन, त्यहीँ बसिबस्यो। तर हेरोदलाई भेट्न चाहिँ तिनजना ज्योतिषीहरू गयो, झन्डै दुःख पाए, झन्डै दुःख पाए। तिनीहरूको कारणले गर्दा 2 वर्षभन्दा मुनिका धेरै लाखौँ बच्चाहरू मारिए, त्यही दिमाग लगाउने हुँदा। फेरि उनीहरू फर्केर गयो त्यो ज्योतिषीहरू, त्यो तारा त्यहीँ उभिरहेको थियो, त्यो ताराले फेरि बाटो देखाएर लग्यो अनि प्रभुलाई भेट्यो। उनीहरूले सुन, धूप र मुर्रा चढाए। परमेश्वरले पर्खिनुहुन्छ, तर परमेश्वर तपाईँको पछि आउनुहुन्न, मेरो पछि आउनुहुन्न, तर परमेश्वरले जरुर पर्खिनुहुन्छ। आज्ञाकारिता त यस्तो चिज हो प्रिय हो। म सधैँ नै भन्छु बेलुका 9 बजेको टिमलाई, आज्ञाकारिता त यस्तो चिज हो, यस्तो फर्मा हो जहाँ बस्नु धेरै गाह्रो पर्छ, यति साह्रो गाह्रो पर्छ कि त्यो हल्लिने टसमस गर्ने ठाउँै हुँदैन। तर जब तपाईँ त्यो फर्मामा उत्रिन्छ नि, मैले अस्ति पनि भन्दै थिएँ चर्चलाई, हेर्नुहोस् त, फर्मामा बस्नुभन्दा अगाडि यो लिद के भन्छ लेदो थियो, सिमेन्ट र बालुवा फिटेको। यसले हामीले सोच्थ्यौँ यसले के घर थाम्ला, तर फर्मामा राख्यो 22 दिनसम्म यत्रो घर थामिन्छ, लाखौँ लाखसम्म, हजार हजार वर्षसम्म, सय सय वर्षसम्म। फर्मामा बस्दाखेरि यस्तो हुन्छ, हेर्नुहोस्, आज्ञा पालन गर्नलाई गाह्रो पर्छ, तर जब पालन गर्न सुरु गर्छौँ नि, हामी ब्लेसेड हुँदै जान्छौँ, हामी आशिषित हुँदै जान्छौँ। फर्मामा नबसेको भए, फर्मा भत्किएको भए यो पिलरले आज घर थाम्थ्यो? थाम्थेन। इभन यसले थामे पनि तपाईँ र म भित्र पस्थेन, किनभने हामीलाई थाहा छ यो चाहिँ कति बेला मर्किने हो र कति बेला किच्याएर मार्छ यसले। तपाईँ र म यो घरभित्र पस्थेन। जो अनाज्ञाकारी छ त्यो व्यक्तिलाई कसैले भरोसा गर्दैन। जो अनाज्ञाकारी छ, भनेको टेर्दैन, त्यसलाई कसैले भरोसा गर्दैन। त्यो 24 घन्टा गाली खाने मात्रै हो। बाइबलमा लेखेको छ, मूर्खको लागि चाहिँ कोर्रा तयार गरिएको हुन्छ। मूर्खको लागि चाहिँ के तयार गरेको हुन्छ? कोर्रा तयार गरेको हुन्छ। लिटरली जब हामी अनाज्ञाकारी बन्दै जान्छौँ नि, we cannot found, हामी केही पनि पाउँदैनौँ, हामी केही पनि पाउँदैनौँ। एउटै कुरा पाउँछौँ, दण्ड, गाली। हालेलुया।
हालेलुया।
खाएको यही हो, अनाज्ञाकारी भएको। त्यसै कारण चर्च, यो कुरालाई याद राख्नुहोस्। गाली चाहिँ मान्छेले कति बेला खान्छ? भनेको मान्दा?
नमान्दा।
कुटाइ कति बेला? हामी नानीहरूलाई कति बेला पिट्छ?
नमान्दा।
पढिबसेको बेला हो। घरमा मजाले आनन्दले मजाले काम गरिरहँदा पिट्छौँ आएर हो। के गर्दा?
नमान्दा कुराहरू।
बदमास गर्दा, भनेको नटेर्दा, घरमा नबस्दा, कुटाइ खाने, गाली खाने होइन, चोरी गर्दा। कि चोरी गर्दाखेरि माया गर्छ, नि मेरो नानी हो?
होइन।
माया त यो खालको भेटिन्छ नि। That's all. त्यही कुरा हो, त्यही कुरा हो। This is the family. यो हाम्रो परिवार हो। मण्डली एउटा हरेकको परिवार, मण्डली हरेकको परिवार। हरेकले आज्ञाकारी बन्न खाँचो छ, भनेको मान्नु खाँचो छ, सानो सानो कुरा याद गर्न खाँचो छ। किन एउटा नानीले परिवारमा सानो सानो कुरा ध्यान दिँदैन र? ध्यान दिन्छ नि। एउटा बाउले सानो सानो कुरा ध्यान दिँदैन र? एउटा आमाले सानो सानो कुरा ध्यान दिँदैन र? एउटा छोराले घरको सानो सानो कुरा ध्यान दिँदैन र? अस्तिको हप्ता हामी देवरालाई भेट्न गयो, कता मेरो केस खुलेको छ, I don't know. देवराले भन्दै थियो, बाबाको केस खुलेछ भनेर। यत्रो नानी छ, 2 महिना जति भयो त्यसलाई होस्टेल हालेको हामीले। How त्यसले कसरी देख्यो मेरो केस खुल्यो भने? किनभने उसले उसको बाबाको लागि सानो सानो कुरा के गर्यो? उसले ध्यान दियो, सानो कुरा ध्यान दियो उसले। जब सानो सानो कुरा ध्यान दिन थाल्छौँ नि, फटक्स देखिहाल्छौँ हामी। उसले धेरै बेर धेरै बेर बादमा बाबा यस्तो भएछ भनेको होइन, जाने बित्तिकै फटक्स उसले भनेको। किनभने हामी परिवारमा सानो सानो कुरा ध्यान दिन्छौँ भने हामी फटक्स देखिहाल्छौँ, तत्काल देखिहाल्छौँ। यही त हुन्छ मेरो लाइफमा, यही हुन्छ मेरो लाइफमा। म कहीँ पनि जान्छु, देखिहाल्छु। नदेखौँ भन्छु, देखिहाल्छु। नहेरौँ भन्छु, देखिहाल्छु। अनि मलाई बाइबल अनुसार भएको छैन भने चित्तै बुझ्दैन। मलाई के हुँदैन? चित्तै बुझ्दैन। नबोलौँ भनेर यसो गर्छु, मुखलाई निक्लिजान्छ, निस्किजान्छ। के भएको भएको यसो गर्दा पनि हुँदैन, यसो गर्दा पनि हुँदै हुँदैन, निक्लिजान्छ। मैले भनेको थिएँ, राजा साउललाई परमेश्वरले अनन्त अनन्तको लागि राजा बनाएको, उसको घरानालाई राजा साउल पछाडिको राजा अर्को उसको छोरा हुन्थ्यो, उसको छोरा पछाडिको राजा उसको छोरा हुन्थ्यो, उसको छोरा पछाडिको राजा उसको छोरा हुन्थ्यो, यदि ऊ आज्ञाकारी भएको भए। राजा दाउद अब अन्त्यको दिनमा जब प्रभु संसारमा आउनुहुन्छ र 1000 वर्षको राज्य हुन्छ, त्यो बेला आएर राजा दाउदको सिंहासनमा बस्नुहुन्छ प्रभु। यति साह्रो ठुलो शक्तिशाली प्रतिज्ञा। कारण के हो? दाउद प्रभुको लागि अत्यन्तै आज्ञाकारी भएर बस्यो। यति साह्रो कि दाउदले प्रभुलाई यस्तो साह्रो रिझायो कि परमेश्वरले यसरी भन्नुभयो, दाउद त मेरो हृदयको मान्छे हो। परमेश्वरलाई यति साह्रो खुसी तुल्यायो। दाउदले एउटै पाप गरेको उसको लाइफमा, एउटै गल्ती गरेको, त्यो कोही एउटा कसैको श्रीमतीसँग उसले नराम्रो काम गरेको। उसले लाइफमा गरेको एउटै गल्ती र एउटै पाप त्यति नै हो। त्यो पाप पनि बोकेर ऊ सधैँभरि बसिबसेन। जब उसको अगुवा अगमवक्ता परमेश्वरको दास आएर यो कुरा तैँले गल्ती गरिस् भने उसले बार्गेनिङ गरेन, मैले गल्ती गरेँ, परमेश्वर मलाई क्षमा दिनुहोस्, मैले गल्ती गरेँ। परमेश्वरलाई यही क्वालिटी मन पऱ्यो दाउदको। परमेश्वरले उहाँलाई हृदयमा राखिदिनु भयो, भन्नुभयो दाउद मेरो हृदयको मान्छे। एकचोटि क्वेसन गर्नु सक्छ, परमेश्वरले आफ्नो वचनमा प्रतिज्ञा दिनुभएको छ, तिमी मेरो सन्तान हो भनेर। परमेश्वरले वचनमा थुप्रै प्रतिज्ञा दिनुभएको छ। के तपाईँले यसलाई एक्सेप्ट गर्न सक्नुहुन्छ? यदि सक्नुहुन्न भने एउटै कुराले सक्नुहुन्न, तपाईँ अनाज्ञाकारी हुनुहुन्छ। त्यही अनाज्ञाकारिताले तपाईँलाई दोष दिन्छ। यदि तपाईँलाई तपाईँको विवेकले दोष दिन्छ भने तपाईँ अनाज्ञाकारी व्यक्ति हो। अनाज्ञाकारितालाई छोड्नुहोस्, तपाईँको हृदयले दोष दिन छोड्छ, तपाईँ परमेश्वरको व्यक्ति हो। यसले गर्दा प्रिय मण्डली, नयाँ नियममा तपाईँ र म परमेश्वरका सन्तानहरू हौँ। जब हामी परमेश्वरको विरुद्धमा, परमेश्वरको वचनको विरुद्धमा काम गर्न थाल्छौँ, हामी केही पनि युज गर्न सक्दैनौँ परमेश्वरको। हामीलाई लाग्छ हामी परमेश्वरका हो, हामीलाई लाग्छ हामीले परमेश्वरसँग प्रार्थना गर्दै गरेका हुन्छौँ, हामीलाई लाग्छ एकछिन बसेर आमेन। हाम्रो प्रार्थना यस्तै हुन्छ। Because why? किनभने हामी परमेश्वरको वचन चुकिराखेका छौँ, हामीले परमेश्वरको वचनलाई पालन गरेका छैनौँ। जब हामी पालन गर्छौँ नि, हाम्रो आँखामा आँसु निस्किन्छ, धन्यवाद भन्छौँ, हामी हाँस्छौँ, हामी चिच्याउँछौँ। वाह, त्यहाँ के के हुन्छ हुन्छ, त्यहाँ के के हुन्छ हुन्छ, we don't know. बाउ छोरा त बसेको छ, बाउ छोरा बसेपछि त्यहाँ के के हुन्छ हुन्छ, त्यहाँ हाँस्छ, जिस्किन्छ, कराउँछ, चिच्याउँछ, रमाइलो गर्छ, मजा गर्छ, त्यहाँ के के हुन्छ हुन्छ। धेरै अनाज्ञाकारी भयो भने चाहिँ गर्ने मौका आउँदैन, तपाईँलाई त्यति पनि गर्नु मन लाग्दैन, डर लाग्छ, पर कुनामा गएर बस्छ तपाईँ, पर कुनामा गएर बस्छ, तपाईँ रमाइलो गर्नु त मौकै छैन। त्यो बाउको कारणले होइन, आफ्नै कारणले हो। त्यो चाहिँ कसको कारणले होइन? बाउको कारणले होइन, त्यो चाहिँ आफ्नै कारणले हो। यसले गर्दा मण्डली, यो कुरालाई राम्रोसँग ध्यान दिनुहोस्, यो कुरालाई राम्रोसँग ध्यान दिनुहोस्। आजैचोटि आफ्नो नटबल्टुलाई हेर्नुहोस्, म कहाँ चुक्दैछु, म कहाँ चुक्दैछु। जब बाउसँग राम्रो सम्बन्ध छैन भने नि हामीलाई ज्यादा प्रार्थना गर्नु, के साह्रो प्रार्थना गर्नु भन्छ अहिले, यस्तो लाग्छ। के साह्रो प्रार्थना गर्नु भनेको? प्रार्थना, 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 वाक्कै लाग्दो प्रार्थना। प्रार्थना गर्दा भात खानु पाइन्छ, प्रार्थना गर्दा भात आउँछ, माइन्ड सुरु हुन्छ चल्नु। प्रार्थना गर्दा कहीँ पैसा आउँछ मेरो हातमा, काम गऱ्यो भने हुन्छ त्यो प्रार्थना भन्दा। Because why? उसको सम्बन्ध के भएको छ? बिग्रेको छ। विशेष गरी यो संसारमा लेडिजहरूको यो हुन्छ, अघिसम्म यस्तो आन्द्रा भुँडी, घरभित्रको बुढाबुढीको कुरा पनि ला यस्तो त्यस्तो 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 सुनाइरहेको हुन्छ। अलिकति त्यहाँनिर त्यो आन्द्रा खुस्कियोस् त, त्यहाँदेखि हुन्छ भित्रको आन्द्राभित्र के के छ त्यो सबै पित्त निकाल्छ। यही कुरा हुन्छ जब सम्बन्ध बिग्रिन्छ नि, जब सम्बन्ध बिग्रिन्छ नि परमेश्वरसँग, हामी त्यही भन्नु थाल्छौँ, प्रार्थना गरेर हुन्छ। प्रार्थना गर्नुभन्दा बरु नि यस्तै मान्छेहरूले एउटा उखान भनेको छ, प्रार्थना गर्ने हातभन्दा परिश्रम गर्ने हात धेरै महान छ। सुन्दा त वा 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 वा, सुन्दा त वा वा वा। प्रार्थना गर्ने हातभन्दा परिश्रम गर्ने हात महान। वा, प्रार्थना गर्नु मतलब टाइम वेस्ट गर्नु, अल्छी लाग्नु, अल्छे गर्नु। परिश्रम गर्नुको मतलब जाँगरिलो। वाह, कति राम्रो, देख्दा त सुन्दर भयो होइन? भयो कि नै? भयो। तर त्यो मान्छेले बिर्स्यो, त्यो परिश्रम गर्ने शक्ति कसले दियो? परमेश्वरले। त्यो परिश्रम गर्ने व्यक्ति कसले बनायो? परमेश्वरले। त्यसो भए प्रार्थना नगरे के गर्नु? प्रार्थना गऱ्यो भने अरू 50जना मान्छे दिन सक्छ परमेश्वरले। कुन ठुलो भयो? म गएर परिश्रम गर्नु ठुलो या त्यहाँ 50जना मान्छे जानुपर्छ प्रभु भनेर प्रार्थना गर्नु ठुलो? Which one is the best? कुन चाहिँ ठुलो भयो?
50जना।
प्रार्थना त प्रार्थनै हो। प्रार्थना चाहिँ त्यो व्यक्तिले गर्छ जो व्यक्तिको सम्बन्ध असल छ। तर त्यो व्यक्तिले बहाना गर्छ, त्यो व्यक्तिले बहाना गर्छ जुन व्यक्तिले आफ्नो सम्बन्ध आफ्नो ईश्वरसँग बिगारेको छ। त्यो व्यक्तिले भन्छ प्रार्थना गर्ने हातभन्दा त परिश्रम गर्ने हात नै महान। तर म भन्छु परिश्रम गर्ने हात पनि ठिकै हो, तर त्योभन्दा महान चाहिँ प्रार्थना गर्ने हात। हालेलुया। के हो? प्रार्थना गर्ने हात नै ठुलो। किनभने बाइबलले यसरी भन्छ, परमेश्वरको इच्छा बिना आकाशमा उड्दै गरेको एउटा गौथली पनि भुइँमा झर्दैन। तपाईँ र मेरो केस कालोबाट सेतो हुँदैन परमेश्वरको इच्छा बिना। तपाईँ र म कति दिन यो संसारमा बस्छौँ उहाँले हिसाब गरेर राख्नु भएको छ। यो संसारमा बस्दै गरेको दिन कसरी जिउने त्यो चाहिँ तपाईँको हातमा छ, त्यो चाहिँ तपाईँको हातमा छ। त्यसैको हिसाबमा तपाईँले परमेश्वरलाई, प्रभु येशूलाई विश्वास गर्नुभयो कि भएन, त्यस पछाडि स्वर्ग लाने कि नरक लाने त्यो चाहिँ तपाईँको हातमा छैन, परमेश्वरको हातमा छ। किनभने यो संसारमा बस्दा तपाईँले कुन हिसाबले जिउनुहुन्छ, प्रभुलाई विश्वास गरेर या तपाईँको मनखुसीमा? तपाईँको मनखुसीमा जीवन जिउनुहुन्छ, क्रिस्चियन भएर पनि तपाईँको मनखुसीको जीवन जिउनुहुन्छ, सरी भन्नुहुन्छ परमेश्वरले। तर जब तपाईँ संसारमा भएर प्रभुलाई विश्वास गरेर उहाँको वचन अनुसार तपाईँको जीवन जिउनुहुन्छ, welcome भन्नुहुन्छ परमेश्वर। तपाईँ के चाहना राख्नुहुन्छ? What you want? तपाईँलाई के चाहिएको छ? संसारमा ज्यादामा ज्यादा 20 देखि 50 वर्ष मान्छे बाँच्छ, यो पनि मुस्किल हो। ज्यादा गयो भने अरू 30 वर्ष बाँच्छ, 80 वर्ष, यो बहुत मुस्किलले हो, बहुत मुस्किलले हो। र त्यहाँभन्दा अलिक ज्यादा परिश्रम गरेछ भने अरू 10 वर्ष बाँच्ला, 90 वर्ष पुग्ला मान्छे, त्यहाँभन्दा त गाह्रो छ। यति वर्षको जीवनको लागि परमेश्वरलाई चिडाउनु हुँदैन हामीले। त्यहाँदेखि उताको जीवन त लामो छ। जब हामी यो संसारलाई, यो शरीरलाई छोडेर जान्छौँ नि, त्यहाँदेखि उता चाहिँ जीवन लामो छ। त्यही जीवनलाई भन्छ अनन्तको जीवन। कति मानिसले भन्छ त्यही जीवनलाई स्वर्गको जीवन, तर बाइबलले भन्छ यसलाई अनन्तको जीवन, कहिले नमर्ने जीवन। यो जीवन चाहिँ कति वर्षको हुन्छ हामीलाई थाहा छैन। परमेश्वर जति वर्ष जिउनुहुन्छ हामी त्यति नै वर्ष जिउँछौँ। परमेश्वर मर्नुहुन्छ, त्यसो भए हामी पनि मर्दैनौँ। कुरा क्लियर छ, सफा छ। यदि परमेश्वर मर्नुहुन्छ भने हामी पनि मर्छौँ, यदि परमेश्वर मर्नुहुन्न भने हामी पनि मर्दैनौँ। कुरा सफा छ। यो चाहिँ त्यो जीवनको कुरा गरेको, यो चाहिँ त्यति बेलाको जीवनको कुरा गरेको, जब यो शरीरलाई छोडेर हामी जान्छौँ। यसले गर्दा प्रिय हो, बाइबलले भन्छ आज्ञाकारिता नै जीवन हो। येशूलाई विश्वास गर्नु यो परमेश्वरको आज्ञा हो। आज्ञाकारिता नै जीवन हो।
आज्ञाकारिताले तपाईँ र म पुस्ता बचाउन सक्छौँ। आज्ञाकारिताले तपाईँ र मेरो जीवन बचाउन सक्छौँ। आज्ञाकारिताले तपाईँ र मैले असम्भव ठानेको कुरालाई सम्भव गरेर देखाउन सक्छौँ। यो चाहिँ परमेश्वरको हातमा छ, तपाईँको हातमा छ, तपाईँ दुवैको हातमा छ। तपाईँ आज्ञाकारी बन्नुहुन्छ, इम्पोसिबल कुरा पोसिबल हुन्छ। तपाईँ अनाज्ञाकारी बन्नुहुन्छ, पोसिबल कुरा इम्पोसिबल भएर गइदिन्छ। इक्जाम्पल, केही हप्ता अगाडि यहाँ बोर्डरमा अलिकति परतिर यही लिएर आउँदा होला, यही स्ट्यान्ड लिएर आउँदा उसलाई भने मैले, प्रार्थना गर, राम्रोसँग प्रार्थना गर, नछिर्लास् भने मैले। आमेन भयो, गाली गरेँ मैले, नभन्दै उसलाई झन्डै फर्काइदियो, नभन्दै झन्डै फर्काइदियो। जसो तसो रिक्वेस्ट गरेर फकाएर उसले फकाउन थाल्यो, म प्रभुसँग प्रार्थना गर्न थालेँ। यिनीहरूलाई त के आयो, जानु दियो नेपालतिर। फेरि मैले भने प्रेयर गर सिरियसली, नभए तेरो समातेर हाल्देला भित्र यो स्ट्यान्ड। प्रार्थना गर्यो, त्यति बेला सिरियसली प्रार्थना गर्यो, हेर्दा पनि हेरेन, सोद्धा पनि सोधेन। हालेलुया। आज्ञाकारिता हेर्नुहोस् त, just a demonstration, just example, just उदाहरण। आज्ञाकारिता जीवन हो। जब आज्ञाकारी बन्छौँ, हामी जीवनमा चल्छौँ। हामीलाई लाग्छ आज्ञाकारी बन्दै गर्दाखेरि, आज्ञाकारी हुनको लागि कतिवटा कुरा आदेश आउँछ, कोही बेला मिस्टेक गरिन्छ, ठोकाइ पाइन्छ, त्यति बेला यस्तो लाग्छ के साह्रो मलाई हेपेको, मभन्दा अरू पाउँदैन क्या हो। होइन प्रिय, होइन। तपाईँ अझै अझै तपाईँलाई सेपमा ल्याउनु चाहेको, कतिवटा बिग्रेकोलाई त काटेको छाँटेको। जब तपाईँ छाँटेर यसरी फिनिसिङमा आउनुहुन्छ नि, कति चटक्कै देखिनुहुन्छ। जबसम्म तपाईँ फिनिसिङमा आउँदैन त्यति बेलासम्म त हिर्काइ बसिन्छ नि त, यतै लाग्छ उतै लाग्छ, हिर्काइन्छ। तर तपाईँ जब सेपमा आउँछ तपाईँलाई कसैले पनि छुँदैन। जरुरी के छ छुने? छ। सेपमा आइसकेकोलाई यसलाई अब कसैले छुन्छ? छुन्छ भने यहाँ धुलो लाग्यो भने यसलाई पुस्न छुन्छ, यसलाई काट्नु बिगार्नु छुन्छ? किनभने यो केमा आइसकेको छ? सेपमा आइसकेको छ। अब यो यसको सेप यही हो, अब यसलाई चलायो भने बिग्रिन्छ। त्यसले गर्दा बनाउनेले पनि यसलाई अझै बनाउने कोसिस गर्दैन, किनभने यो अलरेडी के भइसकेको छ? बनिसकेको छ। परमेश्वरसँग यही कुरा लागु हुन्छ। जब हामी उहाँको वचन पालन गर्छौँ, उहाँमाथि विश्वास राखेर हामी उहाँको वचन पालन गर्छौँ भने तपाईँ र म जीवनमा बग्न सुरु गर्छौँ, जीवनमा बढ्न सुरु गर्छौँ। जब हामी विश्वासै गर्दैनौँ, आज्ञा पालन गर्दैनौँ, हामी त सुक्खा भूमि हो, मरुभूमि हो। यसले गर्दा मेरा प्रिय हो, आज यति नै भन्न चाहन्छु तपाईँहरूलाई, एकचोटि आफ्नो विश्वासलाई जाँच्नुहोस्, नट बोल्ट टाइट गर्नुहोस्, फेरि फर्किनुहोस् आज्ञाकारिताको बाटोमा। यसले तपाईँ र मलाई जीवन दिन्छ। यसले तपाईँ र मलाई के गर्छ? जीवन दिन्छ। आमेन। प्रभुले आशिष दिउन्।